Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामीले बोलाएका छौँ नेकपा एमालेका सांसद हुनुहुन्छ र प्रभावशाली नेता हुनुहुन्छ गुरु बराल। उहाँसँग विशेष गरी आज भर्खरै मात्र प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूले शपथ ग्रहण गरिसक्नु भएको छ भने भोलि हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाहले पनि शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। किनभने मुलुक निर्वाचन पश्चात चाहिँ अब अगाडि बढिरहेको छ, किनभने 5 वर्षको लागि मुलुकले नेतृत्व पाइसकेको छ। सबै राजनैतिक दलहरूले आफ्ना सांसदहरूलाई निर्देशन पनि जारी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खरै मात्र आफ्ना सांसदहरूलाई च्यासलमा आफ्नो पार्टी केन्द्रीय कार्यालयमा बोलाएर पार्टीको विचारभन्दा बाहिर नजान, आफ्नो विचार नराख्न, संसदलाई मर्यादित तरिकाले पार्टीको विचारलाई बेजोड तरिकाले प्रस्तुत गर्न पनि आफ्ना सांसदहरूलाई निर्देशन दिइसक्नु भएको छ। आज हामी विशेष गरी यिनै सेरोफेरो सांसदहरू अब कसरी संसदमा प्रस्तुत हुनुहुन्छ, उहाँहरूको एजेन्डा के हुन्छ र सडकमा नेकपा एमाले प्रतिपक्षीको दलको रूपमा छ, किनभने निर्वाचनको हामीले हेर्ने भने जुन प्रकारको परिणाम आएको छ त्यो परिणामले नेकपा एमाले प्रतिपक्षी भूमिकामा छ। यो भूमिकालाई सशक्त बनाउनको लागि उसले के काम गर्छ र सँगसँगै पार्टीभित्र आन्तरिक गुट लगायतका विषयमा पनि रहेर आज हामी छलफल गर्दैछौँ। सांसद हुनुहुन्छ प्रत्यक्षतर्फको, उहाँ समानुपातिकबाट चाहिँ सांसद बन्नुभएको गुरु बरालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, बधाई पनि दिन चाहन्छु।
नमस्कार,
तपाईँ समानुपातिकबाट भए पनि संसदमा जाँदै हुनुहुन्छ।
धन्यवाद।
अब यसो हेर्ने भने भर्खरै तपाईँ पार्टी कार्यालयबाट च्यासलबाट यो स्टुडियोमा आउनुभएको छ। त्यहाँनिर चाहिँ तपाईँका अध्यक्षज्यूले सबै सांसदहरूलाई, मान्यज्यूहरूलाई निर्देशन दिनुभएको छ। विशेष गरी समाचारमा प्राप्त भए अनुसार चाहिँ आफ्नो व्यक्तिगत भन्दा पनि पार्टीको विचार चाहिँ संसदमा बेजोडको साथ उठाउन, बोल्नको लागि चाहिँ उहाँले निर्देशन दिनुभएको छ। के यो सत्य हो?
यो सत्य हो, पार्टी अहिले प्रतिपक्षमा रहने अवस्था आएको छ। त्यस अर्थमा सत्तापक्षले जे जस्ता रचनात्मक कामहरू गर्नेछ त्यसप्रति हाम्रो स्वाभाविक रूपबाट सहयोग र समर्थन हुनेछ। जहाँ प्रतिपक्षले बाटो बिराउनेछ त्यस ठाउँमा भने हाम्रो सशक्त प्रतिवाद हुन्छ र देश, जनता, विकास, समृद्धि, सुशासन र राष्ट्रियताका सवालमा हामी सजग भएर पहरेदारी गर्छौँ।
च्यासल बैठकमा विशेष गरी के के मुख्य गरी एजेन्डाहरू चाहिँ के थिए?
मुख्य गरी अब राष्ट्रिय सभाका पुराना मान्य सदस्यहरू हुनुहुन्थ्यो, केही नयाँ आउनुभएका मान्य सदस्यहरू हुनुहुन्थ्यो, प्रतिनिधि सभाका प्रत्यक्षबाट निर्वाचित र समानुपातिकबाट आउनुभएका सबै मान्यहरूलाई एक ठाउँमा राखेर नेकपा एमालेको जुन संसदीय दलको उपस्थिति छ त्यो उपस्थितिलाई एकअर्कामा परिचित गराउने र अबको भूमिकाको सन्दर्भमा पार्टी अध्यक्षले सबै मान्य सदस्यहरूलाई अभिमुख गराउने उद्देश्यका साथ नै आज हामी भेला भयौँ।
उहाँले दिनुभएको निर्देशन भनौँ अथवा चेतावनी भनौँ, जे जे भने पनि यो सांसदहरूको लागि के उपयुक्त थियो, ठिक थियो, के थियो?
जरुर हाम्रो पार्टी र मान्य सदस्यहरू बिचको आवाज एउटै हुनुपर्छ। पार्टीले गरेका निर्णय र नीतिहरू नै मान्य सदस्यहरूले हाउसमा प्रस्तुत गर्नुपर्छ र पार्टीका विचारहरूको रक्षा खातिर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा चाहिँ खरो उत्रनुपर्छ भन्ने निर्देशन हो। त्यो निर्देशन अत्यन्त स्वाभाविक र आवश्यक थियो,
भनेपछि फलदायी रह्यो अहिलेको जुन बैठक तपाईँलाई बोलाउनु भएको थियो नि, सबैजना उपस्थित हुनुहुन्थ्यो।
एकदम हुनुहुन्थ्यो।
अब पार्टीले पनि यो प्रकारको निर्देशन जारी गरेको छ, तपाईँ सांसद हुनुहुन्छ, तपाईँ चाहिँ अब जुन संसदमा कस्तो खालको भूमिका खेल्नुहुन्छ?
मैले जहिले पनि आफूलाई रचनात्मक रूपमा उभ्याउने मेरो विगतदेखिकै अभ्यास छ र म त्यही भूमिकामा आफूलाई राख्छु। जब देशमा कुनै नीतिगत कुराहरूको खोज अनुसन्धानको काम हुन्छ त्यो बेला मैले त्यसलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्नेछु।
सरकारले गरेका नीति निर्णय र कार्यक्रमहरूको क्रिटिकल एनालाइसिस गर्नेछु र त्यसका कमी कमजोरीहरू प्रति हाम्रो खबरदारी हुनेछ। सबलताका लागि हामी उहाँहरूलाई शुभकामना दिन्छौँ।
भने स्वतन्त्र भएर तपाईँले संसदमा बोल्न पाउनुहुन्छ, पार्टीले त उ गरेको छैन नि होइन?
पक्कै पाउँछौँ। सांसदहरूलाई
स्वतन्त्र भएर बोल्न दिन्छ नि होइन?
रचनात्मक रूपले सांसदहरूलाई आफ्नो भूमिकामा रहनका लागि कुनै विवाद छैन अथवा त्यसमा कुनै थुकछिन छेकथुन छैन।
भनेपछि तपाईँहरू निर्धक्क भएर आफ्नो कुराहरू संसदमा राख्नुहुन्छ। पार्टीको कुनै विपरीत आएको होइन नि होइन, जुन निर्देशन भएको छ नि
होइन, स्वाभाविक हो नि। पार्टीका सबै मान्य सदस्यहरू पार्टीको आवाज बोक्ने होइन, पार्टीको चाहिँ एउटा त्यो विचारलाई मुखर गराउने राजनीतिक प्रतिनिधि हो।
विचार।
त्यस अर्थमा उहाँहरू सबैले आफ्नो भूमिका प्रभावकारी बनाउनुहोस् भनेर पार्टीले उहाँहरूलाई शुभकामना, शुभेच्छा र निर्देशन दिनु स्वाभाविक छ।
तपाईँहरूको भोइस पुग्छ त संसदमा, के छ?
आवाज त एकजनाले भए पनि वा ठुलो सङ्ख्याले भए पनि आवाज हो, त्यो आवाज पक्कै पुग्छ, पुर्याउँछौँ हामी होइन। त्यसको लागि हाउसलाई हामी ध्यान आकर्षण गर्छौँ, आवश्यक पर्दा हामी देशवासीहरूलाई पनि ध्यान आकर्षण गराउँछौँ र हामीहरूले रचनात्मक भूमिकाको सन्दर्भमा सरकारवाला सबैको ध्यान हामी खिच्छौँ र त्यो भूमिका प्रभावकारी बनाउँछौँ।
हजुर, संसदमा तपाईँ जाँदै गर्दाखेरि तपाईँको पहिलो एजेन्डा चाहिँ के हुन्छ?
पहिलो एजेन्डा त हामीले सुशासनको एजेन्डालाई हामीले पहिलो एजेन्डा बनाउँछौँ। अहिले नै अब मिडिया ट्रायल मात्रै हो बा सत्तापक्षले अब मन्त्रीमण्डल बनाइसकेपछि कस्ता नीति कस्ता कार्यक्रम ल्याउने छ होइन, त्यो कुरालाई हामीले हेर्न बाँकी छ।
हजुर।
तर कहीँ कतै विधिको शासन चाहिँ बहुमतको आडमा चाहिँ अतिक्रमित पो हुने हो कि भन्ने आशंका अहिले पैदा भएको छ। खास गरी हिजो सर्वोच्च अदालत डढ्यो तर इन्साफ डढेको थिएन, तर न्यायमूर्तिहरूले धक खोलेर इन्साफ दिने कुरामा कन्जुस्याही कर्म भयो।
प्रतिवेदन सार्वजनिक भयो फेरि।
प्रतिवेदन सार्वजनिक भएको छ, त्यो प्रतिवेदन को जुन रूप र जुन कन्टेन्ट आएको छ त्यसलाई हामीले त अगाडिदेखि नै सन्देहको घेरामा राखेका थियौँ।
हजुर।
किनभने गौरीबहादुर कार्की पूर्व न्यायाधीश त हुनुहुन्थ्यो, तर त्यति मात्र होइन, उहाँले यो अभिभारा पाउनुभन्दा अगाडि उहाँ चाहिँ कुन विचारद्वारा प्रभावित हुनुहुन्थ्यो भन्ने कुरा त मिडियामा सार्वजनिक भएको छ। जो मान्छेले पूर्व आग्रह राख्दछ उसले आफ्ना इन्साफहरू गर्ने सन्दर्भमा प्रतिवेदन बनाउँदा त्यो सही तहकिकात गर्न सक्दैन भन्ने हाम्रो पहिलाकै अडान थियो। अहिले जसरी उहाँको आयोगको प्रतिवेदन सार्वजनिक हुँदै गर्दा जे
मिडियाले सार्वजनिक गर्यो, सरकारबाट हुन सकेन।
जे जे चिज आएको छ त्यो आएको कुरा हेर्दा उहाँले यो 23-24 को आन्दोलनको समग्र विषयवस्तु र त्यसको पृष्ठभागमा रहेका सबै पक्षहरूको सिङ्गोपाङ्गो विवेचना गरेको छैन भन्ने हामीलाई लागेको छ।
हजुर।
त्यस अर्थमा सकेन भन्ने कुरामा
भने निष्पक्ष रूपमा आउन सकेन भन्ने हो, धाँधली छ, त्यसमा आग्रह पूर्वाग्रह छ, जुन तपाईँहरूले शङ्का गरिरहनु भएको छ पटक पटक।
आग्रह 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 छ, पूर्वाग्रह छ। यो रूपमा नै यो प्रतिवेदन आएको हामीले पाएछौँ। अब हामी अब यो त प्रतिवेदन हो, अब यसपछि न्याय निरूपणको लागि त फेरि अभियोजन गर्नुपर्ने हुन्छ। अभियोजनमाथि
तर आउन त आयो नि प्रतिवेदन, धेरैको प्रतीक्षा थियो नि, आउनै पर्छ भन्ने जेनजी लगायतका धेरैले आवाज पनि उठाइरहेका, दबाब दिइरहेका थिए, सरकारले सकिरहेको थियो, मिडियाले ल्याइदियो।
होइन होइन प्रतिवेदन आयो, ठिक छ, त्यो प्रतिवेदनको बारेमा
धेरै जिज्ञासा थियो क्या आम मानिसको, कौतूहलता थियो के छ त्यो भित्र भनेर।
त्यो आयो, त्यसका सबै अन्तरकुन्तरलाई केलाएर हेर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर जसरी जुन रूपबाट त्यसको सार आउन खोजेको भनेर जो सार्वजनिक भएको छ, यो चिज चाहिँ अहिले त्रुटिपूर्ण छ र पूर्वाग्रही छ।
भने तपाईँहरू विश्वास गर्नुहुन्न यो प्रतिवेदनलाई, मान्नुहुन्न, टेर्नुहुन्न?
होइन, यो प्रतिवेदनका राम्रा असल पक्षहरूप्रति जहिले पनि प्रतिवेदन भनेको सत्य र तथ्य र निष्पक्ष हुनुपर्छ।
तथ्य र निष्पक्ष हुनुपर्छ।
अब त्यो प्रतिवेदनले पूर्वाग्रह पालेछ भने त त्यो पूर्वाग्रहको तहसम्म त, हदसम्म त हैन हाम्रो प्रतिवाद गर्ने अधिकार रहन्छ र त्यो प्रतिवाद गर्छौँ हैन। अब त्यसभित्रका
23 गतेको घटनालाई बढी उठाइएको छ।
तथ्य र सत्यहरू यथार्थ रूपमै आएका कुराहरूप्रति हैन हाम्रो कुनै टिप्पणी रहँदैन, तर तथ्यहरूलाई तोडमोड गरेर निष्कर्ष निकाल्न खोजियो भने त्यस हदसम्म हाम्रो गम्भीर आपत्ति र विरोध रहन्छ।
अब प्रतिवेदनले के होला त, के गर्ला त त्यसो भए?
हैन, प्रतिवेदन त अब सरकारको हातमा जाने भयो, सरकारले
धेरै नेताहरूको नाम पोलिसकेको छ, बोलिसकेको छ त्यो प्रतिवेदनले।
अब सरकारले चाहिँ त्यो चिजलाई कारवाही किनाराको प्रक्रियामा अगाडि बढाउला हैन। कसरी सरकार अगाडि आउँछ तदनुरूप नै हाम्रो प्रतिवाद हुनेछ।
तपाईँको अध्यक्षज्यूको पनि नाम आएको छ नि,
आछ,
कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अघि मैले भनिसकेँ नि त, अब उहाँले दफा 181 82 भनेर जो लाउनु भएको छ हैन, त्यो त घटनामा प्रत्यक्ष सामेल भएको व्यक्तिको हकमा ती दफाहरू आकर्षित हुने हो हैन। अब उहाँ प्रत्यक्ष सामेल हुनुहुन्न हैन। अब ती चिजहरू जसरी अभियोजन गर्ने आधार बनाउन खोजिएको छ त्यो तथ्यहीन छ, गलत छ,
भनेपछि यस्ता प्रतिवेदनहरू प्रभावित हुन्छन् है। त्यसो भए विगतमा पनि भएका थिए, केही न केही त्यो घेराभित्र रहन्छन्, प्रतिवेदन निष्पक्ष बन्न सक्दैनन् हो।
पक्का भएका थिए, सार्वजनिक भएको छ, के लाउँ न, दुधको दुध पानीको पानी छुट्याउने त सबै नेपाली नागरिकलाई त राइट छ, मिडियालाई अझ बढी त्यसको लागि मिडिया जिम्मेवार हुनुपर्छ र त्यो चिज सार्वजनिक भएर कहाँ तथ्यहरूलाई तोड
हजुर, तपाईँहरू सहयोग गर्नुहुन्छ नि होइन प्रतिवेदनलाई?
होइन। प्रतिवेदनको अघि मैले भनिहालेँ, प्रतिवेदनका तथ्य र सत्यमा आधारित हैन विषय र सन्दर्भहरूप्रति हाम्रो सकारात्मक रुख हुनेछ, तर गलत तथ्यहरू जोडेर मतलब गलत सूचनाहरूलाई बटुलेर हैन मिथ्या भ्रम अन्यल खडा गर्ने तहमा प्रतिवेदनले जे कुरालाई सङ्केत गर्न खोजेको हामीले थाहा पाएका छौँ, त्यो चाहिँ सख्त रूपले आपत्तिजनक छ र त्यसप्रति हाम्रो प्रतिवाद हुन्छ
भनेपछि षड्यन्त्र छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ नि यो प्रतिवेदनमा, कोही कसैलाई जाक्ने खालको त्यो देखिन्छ।
पक्का।
त्यसो भए
त्यो त्यही दिशामा त्यो मुखर छ
अब यो प्रतिवेदन के हुन्छ तपाईँहरू हेरेर पर्खकै उसमा हुनुहुन्छ होइन?
हो।
सरकारले अब कता लान्छ के गर्छ त्यही बाटोमै तपाईँहरू जानुहुन्छ होइन, सहज तरिकाले।
आएपछि अब सहज असहज भन्ने कुरै भएन हैन। तथ्यमा आधारित भएर कारवाही गर हैन, सत्यार्थ प्रकाशन गर, अभियोजन ठिकसँग गर हैन, गलत चिजको सहारा लिएर हैन मान मर्दन गर्ने खालका काम नगर, हाम्रो यही कुरा हुन्छ
त्यही जेनजी मुभमेन्टबाटै यो निर्वाचन सफल भएको त हो नि त। विशेष परिस्थितिमा जुन निर्वाचन भयो त्यसको तपाईँ सांसद बन्नु भएको छ समानुपातिक तर्फबाट, पार्टीले यो अवसर पनि दिएको छ।
हैन। जेनजी आन्दोलन जे भनिएको छ नि, अब शब्दार्थ यो जो प्रयोग गरिएको छ यो शब्दार्थप्रति म सहमत हुन्न।
हजुर
जेनजीले उठाएको 23 गतेको जे माग र उनीहरूको आन्दोलनको सीमा जुन रूप थियो त्यो रूपलाई नै मध्याह्नपछि नै त्यो रूपमाथि चाहिँ गलत ढङ्गले त्यो आन्दोलनलाई बलात्कार गरियो र चाहिँ अराजकता र तोडफोड, आतङ्क र हिंसातर्फ त्यो आन्दोलन मोडियो।
हजुर हजुर।
त्यस अर्थमा जेनजीको अघिल्लो पार्टको हकसम्म जेनजीहरूलाई दोष जस अबजस त्यो छुट्टै विषय हो, तर जेनजीले आफै आन्दोलन हाम्रो अहिले जे हो त्यो चिज पुरा भइसक्यो, अब आन्दोलनमाथि अरू ढङ्गले अतिक्रमण भयो, त्यसो भएको हुनाले हामी यहाँ यस यो सीमाभन्दा परतिर हामी छैनौँ है भनेर उहाँले भनिसकेपछि फेरि त्यही कुरा चाहिँ जेनजीहरूको नाममा जोडिरहनु उपयुक्त छैन हैन।
ए
त्यसो भएको हुनाले त्यसलाई पृथक हैन, पृथक हेर्नुपर्छ, पृथक हेर्नुपर्छ हैन, पृथक हेरेरै टुङ्गो गर्नुपर्छ हैन।
तर घटनाक्रमले त देखाउँछ नि त होइन? अह
अहिले जसरी यो सांसदको जुन नयाँ निर्वाचन भएको छ, यदि यसलाई नजिरको सिद्धान्त बनाउने हो भने हैन, हरेक घटनालाई हिंसा आगजनीबाट नयाँ निकास निकाल्नको लागि नयाँ जेनेरेसन अभिप्रेरित हुनेछ र आउँदो पुस्ताले पनि फेरि यस्तै घटना दोहोऱ्याउनेछ।
अह
सुशासनको लागि यो बाटो उपयुक्त होइन। जसरी अहिले बाटो रोजिएको छ, यो बाटो चाहिँ इतिहासमा फेरि कहिल्यै यस खालको बाटो दोहोऱ्याउनु हुँदैन।
हजुर।
यो गलत नजिर स्थापित भएको छ र सुशासन भनेर जुन चिजलाई भनिन्छ हैन, त्यसमा त राजक चिज हुन्छ, त्यो चिजमा त्यसमा चाहिँ अराजकताको भूमिका हुँदैन, हत्या हिंसाको भूमिका हुँदैन। र हामीले त विकास समृद्धि चाहेका छौँ र विकास र समृद्धिका लागि सुशासन खोजेका छौँ हैन। अहिले नै अब बिआइसिसी भवनको पछाडिपट्टि आज पनि गएर एउटा दृश्य हेर्नुहोस् हैन, ओहो त्यहाँनिर त्यहाँ अस्ति कङ्काल जस्तो चाहिँ अब गाडीहरूको एउटा डङ्गुर चाहिँ जो चाहिँ खरानी माथि उभिए तपेका आगोमा चाहिँ गलेका गाडीहरूको एउटा ठुलो पहाड त्यहाँ छ हैन।
हो, हेर्नुहोस् त।
अब अहिले म जिल्ला अदालतको दृश्य हेर्दै थिएँ, काठमाडौँ जिल्ला अदालत, त्यो अर्को विक्षिप्त रूपमा छ हैन।
हजुर।
अब सिंहदरबारभित्रका दृश्यहरूले पीडा दिन्छ हैन। आन्दोलन भनेको त सीमित दायरामा सीमित उद्देश्यसँग जोडिनुपर्छ हैन। आन्दोलन गर्ने कुरा त एउटा सीमा हुन्छ त्यसको। यस ढङ्गको हत्या, हिंसा, आगजनी र क्षति,
हो, जनधनकै ठुलो क्षति भएको छ।
जनधनको क्षति यो आन्दोलनको चरित्र होइन, रूप होइन र यसलाई नजिर बनाउन मिल्दैन,
ए, त्यो यसको उपलब्धि भन्न पनि मिलेन त्यसो भए होइन?
मिलेन, मिलेन, यो मिल्दैन
तर पनि अहिले पनि आन्दोलन त सकिया छैन भन्छ नि जेन्जीहरू,
होइन। जेन्जीहरूको
कहिले यता कहिले उता त भयो,
कुरा अलग छ, जेन्जीहरूको कुरा अलग छ। उहाँहरूले मागेको खोजेको कुरा पाउनु भएको छैन, त्यो स्वाभाविक हो होइन। तर जेन्जीको आन्दोलनलाई अपहरण गरेर
सकिया छैन रे के। जुन तपाईँले भन्नुभयो यो प्रकारको चाहिँ अब आन्दोलन हुनु हुँदैन, दोहोरिनु हुँदैन भनिरहँदाखेरि उहाँहरू अहिले पनि शान्त देखिनुहुन्न के?
अनि उहाँहरू शान्त देखिनुहुन्न, यसको अर्थ उहाँहरू हिंसा चाहनु भएको छ, आगजनी चाहनु भएको छ भन्ने होइन नि त। अहिले जेन्जीहरू पनि त त्यहाँ सडकमा आइरहनु भएको छ होइन। अब बढौँ संवादबाट अगाडि बढौँ, रचनात्मक रूपले निकास निकालौँ भने उहाँहरूको भनाइ छ, त्यो भनाइप्रति हाम्रो समर्थन छ होइन।
बहसबाटै अगाडि बढौँ भनिरहनु, संवादबाटै खोजिरहनु भएको छ। नेकपा एमाले जेन्जीलाई सपोर्ट गर्छ, समर्थन गर्छ।
जेन्जीलाई सपोर्ट गर्छ, समर्थन गर्छ। यो अराजकता, हिंसा, हत्या, आगजनी, लुटपाट, यसप्रति हामी जवाबदेही होइन, यो राज्य जवाबदेही बन्नुपर्छ यस्ता कुरामा र त्यसप्रतिको निरूपण, न्यायिक निरूपण गर्नुपर्छ, ताकि भविष्यमा कसैले पनि फेरि आगो बाल्ने, त्यो पनि आधुनिक चाहिँ पेट्रोल बमहरू, त्यसमा चाहिँ ज्वलनशील पदार्थहरू प्रयोग
त्यो भिडियोहरू अहिले पनि देखिन्छ।
गरेर जस ढङ्गको विध्वंस गरिएको छ, यो विध्वंसलाई त भूतो न भविष्यति, यो कहिल्यै कल्पना गर्न नसकिने र दशकौँसम्म पीडा भइरहने यो सन्दर्भ र विषय हो।
त्यो प्रतिवेदनले अब ती अपराधीलाई छोड्नु भएन, त्यो खालको आउनुपर्ने हो होइन? त्यो खालको भेटिया छैन होइन?
छैन, छैन, छैन,
जुन 23 र 24 जस्तो छुट्याएर आउनुपर्ने त्यो छैन होइन?
त्यो छैन
प्रष्ट रूपमा छैन। अझ पनि धेरै कुराहरू छन् त्यहाँनिर होइन? शङ्का गर्ने ठाउँ प्रशस्त छन्।
होइन। जनताको आँखा भन्ने त सिसी क्यामेरा भन्दा अझ इफेक्टिभ हुन्छ।
हो हो, प्रत्यक्ष हो
जनताको आँखाले जे देखेको छ, विभिन्न मान्छेहरूले हजारौँ मोबाइलले खिचेका छन् होइन, तपाईँहरूको पनि कैयन क्यामेरा होइन, त्यो चिज छ।
हो, हाम्रै क्यामेराहरूमा छ अहिले पनि त्यो ताजा दृश्यहरू।
अनि त्यो जम्मै चिजको समष्टिगत उत्तर आयो कि आएन भनेर त स्वयं तपाईँहरूले पनि विवेचना गर्न सक्ने विषय हो नि यो त
यो जेन्जी मुभमेन्टबाट दलहरूले केही सिके, केही जाने, केही समीक्षा गरे?
होइन। दलहरू स्वाभाविक रूपबाट सुशासनको मामलामा जसरी लोकतन्त्र र भ्रष्टाचार, त्यस्तै गरी विकास र समृद्धिमा अनियमितता, यो दुईटा एकअर्काका विपरीत चिजहरू हुन्। यस्ता कतिपय कुराहरूमा कमी नभएको होइन, भएकै हो होइन। तर यी कमीहरूलाई हटाउनको लागि हामीले लोकतन्त्रलाई सबल बनाउन त अझ परिष्कृत लोकतन्त्रको आवश्यकता पर्छ र यसको लागि होइन लोकतन्त्रले कहिल्यै हिंसा, आगजनीलाई समर्थन गर्दैन। त्यस अर्थमा यो हिंसा र आगजनीबाट जुन चिज जन्मिएको छ होइन, त्यसको भ्रूण जुन विकास भएको छ, त्यसको जिन जताबाट आएको छ, त्यो जिन डेभलप हुने हो र त्यो जिनले त गलत चिजहरूको एउटा कुरूप तस्बिर त पैदा गर्छ। त्यसो भएको हुनाले यो गलत चिज हो। अब पार्टी, राजनीतिक पार्टीहरूले आफूलाई परिष्कृत गर्ने अनि उनीहरू बढी जिम्मेवार बन्ने, अनि जनताप्रति उत्तरदायी बन्ने र अहिले देखा परेका कमी कमजोरी, भ्रष्टाचार, अनियमितताका कुराहरूबाट बाहिर निस्कने, त्यसप्रति कडा खबरदारी गर्ने जुन काम छ त्यो राजनीतिक पार्टीले गर्नुपर्छ।
हो हो
त्यसमा म आफै पनि धेरै चिन्ता गर्ने मान्छे हो र धेरै ठाउँमा यो विषयमा बहस पैरवी गर्ने मान्छे हो।
अह अह
त्यसो भएको हुनाले म सुशासन
झन् अब तपाईँ त एउटा कानुन बनाउने ठाउँमा जानु भएको छ होइन, तपाईँसँग त भाग्य र भविष्य जोडिएको छ जनताको। 5 वर्षसम्म त्यो संसदलाई तपाईँले उपयुक्त रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ नि त होइन, भरपुर रूपमा चाहिँ कानुन कस्तो बनाउने, कार्यक्रम कस्तो दिने होइन, जनताको विषयमा कसरी बहस गर्ने।
पक्का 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 देश र जनताले आशा गरेका जे विषयहरू छन् त्यो विषयप्रति हामी जिम्मेदार बनेर पारदर्शी रूपबाट रचनात्मक रूपमा प्रस्तुत हुन्छौँ र सही निकास दिनका लागि हाम्रो सबै खालको आवाज र दबाब रहनेछ।
विगतका दिनमा संसद र सांसदको तालमेल नमिलेको होइन, अलिकति सांसदले संसदको महत्त्व नबुझेको पनि त्यो देखिन्छ, झैझगडाहरू अलिक बढी भएको पनि देखिन्छ। त्यसो हुन्छ कि हुँदैन यो पटक?
होइन, यो त के हो भने हामी चाहिँ हिजो आन्दोलनबाट भनाइको अर्थ हामीले 2007 सालको क्रान्ति हैन, 15 सालको निर्वाचन, पछाडि 17 सालमा त्यसमाथिको बलात् आक्रमण र 30 वर्षको एउटा पञ्चायती तानाशाही व्यवस्था बाट हुर्कँदै 46 सालको रूपान्तरण अनि 62-63 को जनआन्दोलन, यो सबै कुरामा चाहिँ आन्दोलन र द्वन्द्व चाहिँ प्रधान बनेर आयो र यसले गर्दा मानसिकता अहिले पनि त्यस्तो रह्यो विगतमा।
अच्छा। जनआन्दोलन।
अब हामीले अब विकास समृद्धि भनेको चाहिँ एकदमै फरक चिज हो र सुशासन पनि एकदमै फरक चिज हो र यसको निखारमा अब हामीले आउनुपर्छ र राजनीतिक दलहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ। स्वयं मैले पनि होइन विगतका ती सबै सिकाइहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ।
जनताको विषयमा बढी मात्रामा बोल्नु पर्यो, ठाउँ पाउनु पर्यो क्या संसदले।
होइन, जनताको विषयमा बढी बोल्ने मात्रै होइन, त्यसलाई अनुवाद गर्ने, यो बोलेर मात्रै पुग्दैन कि हुँदैन नि।
हो हो, त्यो बोले मात्रै काम पनि बढी भयो। हो।
त्यसो भएको हुनाले हामी त्यसलाई अनुवाद गर्नका लागि नै अब मेहनत गर्नुपर्छ। मैले त सुशासनका 16 पाइला आजको हाम्रो आवश्यकता हो भनेर धेरै धेरै समय अगाडि नै मैले सार्वजनिक गरेको विषय छ र म चाहिँ आज हामी सुशासनका 16 पाइला हिँड्न चाहिँ प्रतिबद्ध छौँ र त्यो सुशासनका 16 पाइलालाई हामी अगाडि बढाउँछौँ,
ए, बाचापत्रहरू छन्? हजुर। आफ्नो एजेन्डामा बसेर काम गर्नुहुन्छ होइन?
काम गर्छौँ।
चुनावी एजेन्डा पनि थिए नि त्यति बाचापत्रहरू नेकपा एमालेको के के थिए?
बाचापत्र पनि थिए होइन, बाचापत्रको लामो विवेचना यहाँ गरेर
तर सर्टकटमा थियो नि, बटम लाइन।
साध्य छैन। हामीले मूल रूप हामी अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा चाहिँ जाने प्रक्रियामा थियौँ होइन, त्यो इन्ट्रिम टाइम थियो। अब हामी त्यसतर्फ चाहिँ रूपान्तरित हुने अवस्था थियो।
अच्छा।
अनि त्यो विकासशील राष्ट्रमा होइन हामी जब रूपान्तरण हुँदै थियौँ भनेपछि हाम्रो त स्तर त नेपालको स्तर त उठ्नेवाला थियो। यो आन्दोलनले गर्दाखेरि त्यो अहिले रोकिएको छ।
हो।
दोस्रो कुरो चाहिँ अब सम्पत्ति शुद्धिकरणसँग जोडिएका विषयहरू, आर्थिक अपचलनका मुद्दाहरू जो अहिले सरकारले फटाफट फिर्ता लिँदैछ होइन, यो फिर्ता लिएर अब ग्रे लिस्टबाट नेपाल बाहिर निस्कनु पर्ने थियो, तर इन्टरनेसनल अब इन्डिकेटरहरूमा अब नेपाल फेरि पछाडि पर्ने हो कि होइन जस्ता प्रश्नहरू अहिले फेरि खडा भएका छन्।
ए।
हामी चाहन्छौँ होइन विकास यात्रामा होइन कुनै पनि अवरोध नहोस् र हामी अब अल्पविकसित मुलुकबाट विकासशील राष्ट्रको रूपमा अगाडि जुन रूपान्तरण हुने यात्रा छ त्यो यात्रालाई अगाडि बढाउन सकौँ र नेपाललाई अलिकति समृद्ध मुलुक बनाउन सकौँ, पहिलो कुरा। दोस्रो कुरा, यसको लागि विधिको शासन आवश्यक पर्छ।
हो।
विधिको शासनमा आज अब हुनसक्छ भोलि चाहिँ न्यायाधीशहरूलाई चाहिँ अब 2/3 महाअभियोगका होइन चाहिँ औजारहरू अथवा तरवारहरू देखाएर होइन आतङ्कित बनाउने फैसला हुनबाट चाहिँ उनीहरूलाई हिचकिचावट हुने, रोकावट हुने जस्ता खतरा अब पैदा हुने अवस्था देख्छु म।
हो। ए।
त्यसो भएको हुनाले आज कार्यपालिका र व्यवस्थापिका अहिले उहाँहरूको अब व्यवस्थापिका उहाँहरूको बहुमत भइसकेपछि कार्यपालिकामा पनि उहाँहरूको त निर्णायक ठाउँ हुने नै भयो।
त्यो हस्तक्षेप देखिन्छ।
अब त्यसो भइसकेपछि हामीहरूले एकातर्फ प्रतिपक्ष सशक्त रूपमा उभिनुपर्छ, दोस्रोतर्फ न्यायालय अब हैन सन्तुलित हुनुपर्छ र यो शक्ति पृथकीकरणको जुन सिद्धान्त छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको यो शक्ति पृथकीकरणको सिद्धान्तलाई प्रभावकारी बनाउनका लागि आज न्यायमूर्तिहरू अब तटस्थ, इमान्दार, प्रभावशाली भएर उभिनुपर्छ र सबै न्यायमूर्तिहरू अब कतै खुट्टा नकमाइकन, कतै पक्ष वा विपक्षमा नढल्किकन हैन न्यायमूर्तिको रूपमा त्यो जसरी तराजु बराबरी इन्साफ दिने तराजु हुन्छ, त्यस्तै न्यायमूर्तिहरूले अब यो काम गर्नुपर्छ।
हजुर।
अनि मात्रै सुशासन सही ढङ्गले परिष्कृत हुन सक्छ, पुष्पित पल्लवित हुन सक्छ। त्यस अर्थमा
भने दुई तिहाईको सरकारसँग तपाईँहरू डराउनु भयो हो?
हैन दुई तिहाईले हामी डराएको होइनौँ, दुई तिहाईले अब त्यो बहुमतको काहीँ दम्बमा, बहुमतको दम्बमा अब उसले जे भन्दैछ, अहिले जे गर्न खोज्दैछ त्यो गरि नसकेको हुनाले अहिले भन्न मिलेन हैन।
ए हजुर।
तर जे मिडिया ट्रायल भइरहेको छ यसबाट के देखिन्छ भने उहाँहरू अब अदालतमाथि पनि डन्डा चलाउने र अनि आफ्ना अनुकूल निर्णयहरू गराउने तहमा जान खोज्दै हुनुहुन्छ। त्यसको सङ्केत त प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ आफ्नो न्यायाधिवक्तालाई जे काम अराउनु भयो नि र अनि रविको मुद्दा फिर्ता लिने प्रक्रियासँग जोडिएको जुन एउटा श्रृङ्खला छ, यो श्रृङ्खला नजिकबाट निहालेर हेर्दा त हैन न्यायालयमाथि गलत प्रभाव पार्न खोजेको त देखिन्छ।
हजुर।
त्यस्तै गरी अरू थुप्रै विषयहरू आउँछन् यहाँ हैन। त्यसो भएको हुनाले हामीले अब न्यायालय तटस्थ, जिम्मेवार हुनुपर्छ, विश्वसनीय हुनुपर्छ भन्ने कुरातर्फ म जोड दिन चाहन्छु।
विश्वसनीय हुनु पर्यो। सत्ताको मात्रै होइन, सबैको हुनु पर्यो, साझा हुनु पर्यो होइन, न्यायालय पक्ष र विपक्षमा उभिनु भएन होइन, त्यो हिसाब।
साझा हुनु पर्यो, न्यायालय साझा हुनुपर्छ, भएन। अनि मात्रै लोकतन्त्रको शक्ति सन्तुलन र नियन्त्रणको जुन सिद्धान्त छ, शक्ति पृथकीकरणको सिद्धान्तभित्रको त्यो मूल वस्तु हो, त्यो वस्तु कायम गर्न सकिन्छ। र त्यसो भयो भने मात्रै हैन आज जसले अवसर पाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, उसले पनि सही काम गर्न सक्छ।
हजुर।
होइन ऊ यो बहुमतको मात लागेर हैन ऊ पोखिन थाल्यो भने त पोखिन थाल्यो भने त्यो
किन विगतमा त मातै लागे देखिया छ होइन, कहिले नेकपालाई मात लाग्यो, कहिले काङ्ग्रेसलाई लाग्यो।
त्यसो भएको हुनाले ती विगतका सिकाइबाट पनि उसले सिक्नुपर्छ र ऊ त्यो बहुमतको मातबाट जोगियोस् र अदालतमाथि गलत हस्तक्षेप नहोस् भन्ने कुरातर्फ लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू र व्यक्तिहरू सबैले चिन्ता गर्नुपर्छ र खबरदारी गर्नुपर्छ।
हजुर। अब अहिले पार्टीको नेतृत्वले के भनिरहेको छ भने नि, यो परिणाम जसरी आयो नि, यो जादुमय, अपत्यारिलो होइन, अनपेक्षित भनेर टिप्पणी गरिरहेको छ। त्यही हो तपाईँहरूको समीक्षा नेकपा एमालेको?
हैन नेकपा एमाले अहिले पालिका तहमा अझ मन्त्री वडा तहमा समीक्षाहरू भइरहेको छ र त्यो क्रमशः जिल्ला हुँदै प्रदेशबाट केन्द्रमा आउनेछ र चाँडै हाम्रो पार्टीको केन्द्रीय बैठक पनि बस्छ र त्यसले समष्टिगत समीक्षा गर्नेछ।
जादुमय कसरी भयो?
अब अलिकति सबैले अपेक्षा गरेको भन्दा हैन अलिक पृथक नतिजा आएको छ। यो नतिजाको बारेमा अहिले चर्चा गरिरहनु अब आवश्यक छैन। जे आएको छ त्यो आयो, अब त्यो प्राप्त नतिजाले सही काम गरोस् पहिलो हाम्रो आग्रह हुनेछ हैन।
हजुर।
उसले गलती जहाँ गर्छ हामी प्रतिपक्षको ठाउँबाट त्यसमाथि प्रतिवाद हुनेछ र त्यो गलत कुराबाट रोक्नको लागि हाम्रो सबै खालका हैन सामर्थ्यहरू हामीले प्रयोग गर्नेछौँ।
यो मत परिवर्तन गर्नेलाई कारवाही गर्छ गर्दैन तपाईँको पार्टीले?
हैन मत परिवर्तन एउटा के हुन्छ भने अहिले एउटा कुरा के हुन्छ भने यो निर्वाचनको समष्टिगत कुरा गर्दा अब नेता र कार्यकर्ता बीचमा सम्बन्ध कमजोर भएको अनि कार्यकर्ता र जनताको बीचको सम्बन्ध टुटेको र टुटेको कारणले जनताको मन दुखेको अवस्था छ, त्यो रह्यो, जसले गर्दाखेरि उनीहरूले मत चाहिँ अन्त दिए।
किनकि अन्य पार्टीले खोजी खोजी कारवाही गर्न सुरु गरिसक्यो। हजुर। ए
हैन, जसले गर्दा आज यो नतिजा आएको छ। अब यसमा के कारणले जनताको मन दुख्यो, किन कार्यकर्ता र जनताको बीचको सम्बन्ध टुट्यो, यो दुईटा चिज त हामीले निहाल्नुपर्छ। निहालेर त्यो टुटेको सम्बन्ध जोड्नुपर्छ, दुखेको जुन मन छ त्यसलाई आवश्यक उपचार मलमपट्टि लगाउनुपर्छ। र जनता नै हुन् सबै थोक, हैन, जनता नै हुन्, जनता हुन्, हैन।
हो, न्यायाधीश जनता हुन्, प्रश्न भयो नि त, संविधानभन्दा पनि माथि रहेछन् भनेको देखाइदिए।
त्यसो भएको हुनाले भगवान जनता, भगवान भनेका जनता नै हुन्।
हो,
त्यो जनताले जे चिज अस्वीकार गर्यो, यहाँनिर तिमीले गल्ती गर्यौ है भनेर जो सङ्केत गर्यो, हामीले त्यसबाट पाठ लिनुपर्छ र हामीले आफूलाई सुधारेर अगाडि बढ्नुपर्छ।
अहिलेको नेतृत्वको त्यही हो भनाइ, हामी सच्चिनुपर्छ। के कारणले मत खस्यो?
त्यो त स्वाभाविक छ। यसमा अब आफ्ना आन्तरिक कारणहरू पनि छन्, होइन। र अनि यो विषाक्त अनि अब कम
आन्तरिक धोका पनि भयो तपाईँलाई? अन्तर्घात भयो निर्वाचनमा? कार्यकर्ताले भोट हालेन, नेताहरूले बिगारे?
होइन, त्यस्तै त नभनौँ, होइन।
हजुर
अहिले मिडियामा जे चिज आइरहेछ नि त्यसले तपाईँ स्वतः अनुमान गर्नुहुन्छ कि होइन कसको मत कता थियो भन्ने कुराको,
हजुर, होइन, तपाईँ त एउटा मान्ने हो, तपाईँको मुखबाट प्रश्न सुनौँ न, साँच्चीकै यो निर्वाचनमा नेकपा एमाले यो तरिकाले किन पछाडि पर्यो के, यो स्तरको मत मात्र पायो भन्ने कुरा हो के?
होइन। होइन, यसको लागि
तपाईँ त जिम्मेवार नेता हो नि पार्टीको।
तिनवटा कारण मुख्य जिम्मेवार छन्, होइन। पहिलो त कुनै पनि वस्तुको विकास र विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ, होइन। त्यसो हुँदा नेकपा एमाले र जनता बीचको सम्बन्ध, होइन, कमजोर हुनु वा सबल हुनु, उसको बिचको जनता र पार्टी बिचको सम्बन्धमा दरार पैदा भयो, त्यसले नै समस्या पैदा गर्यो।
हजुर
यो कुरा त हामीले बुझ्नुपर्छ एक। तर यस्तो हुनुको पछाडि 24 गतेको जुन एउटा वायुमण्डल विषाक्त बन्यो, यो 24 गतेको वायुमण्डलको विषाक्त हावा, जसलाई हामी कहिलेकाहीँ पस्थिया भन्ने गर्छौँ कि, त्यो पस्थिया हावाले, होइन, बाली नाली सबै चिजलाई नोक्सान गर्छ, मानव स्वास्थ्यलाई हानि गर्छ, होइन, कैयन ठाउँमा डढेलो लगाइदिन्छ त्यसले, होइन, अनेक खालका उपद्रव गर्छ।
हजुर,
त्यस्तै यो पस्थिया वायु चल्यो र जसले गर्दाखेरि जनताले भ्रम अन्यल चाहिँ उत्पन्न भयो र सही निर्णय गर्ने कुरामा उनीहरूले त्रुटि गरे। तर यो त्रुटि अब जनताले गरिसके भने परिणाम हामीले प्रतीक्षा गर्ने हो। जनताले दिएको मतलाई अहिलेको रासोपाले ठिक ढङ्गले बोकेर हिँड्यो, नतिजा जसरी जसरी नतिजामा देखाएको छ अब परिणाममा देखाउनु पर्यो नि त, होइन।
जादु देखायो रासोपाले त, हेर्नुहोस् त।
हिजो त मतमा मात्रै भयो नि त त्यो, अब परिणाम के ल्याउँछ त्यो कुरा हामीले हेर्नुपर्छ, होइन।
त तपाईँहरूले त पछाडि पार्यो नि, मुख्य दलहरू त नराम्ररी दुर्घटनामा परे, निर्वाचन दुर्घटनामा।
परिणाम होइन के त्यसले केही फरक पर्दैन।
ए, तपाईँहरूलाई कुनै अप्ठ्यारो पारेको छैन यो परिणामले?
दलहरू हिजो होइन, अब तपाईँको 7 सालमा नेपाली काङ्ग्रेसले लिडरसिप लिएको थियो र राणा शासन हटायो। 15 सालमा जनताले नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमत दिए। त्यस्तै गरी 36 सालको संयुक्त जनआन्दोलन भएको थियो, काङ्ग्रेस र संयुक्त वाम एक ठाउँमा भएर लडे, नेकपा एमाले कङ्ग्रेसलाई विन विन ठाउँमा ल्याएर उभ्याइदियो र मेजोरिटी कङ्ग्रेसलाई दियो। दोस्रो, तेस्रो 62-63मा फेरि माओवादी द्वन्द्वबाट परिस्थिति चाहिँ एउटा सम्झौतामा पुग्यो।
हजुर,
त्यस बेलामा फेरि यो आन्दोलन गर्ने तागत त माओवादी पो रहेछ भनेर जनताले फेरि माओवादीलाई भोट दिए। अब अहिले एउटा ठुलो भ्रम पर्यो, यो 82 सालको भदौ 23 र 24 गतेको जुन घटना छ त्यसले एउटा भ्रम पार्यो, होइन।
त्यो फाइदा चाहिँ रासोपाले उठायो भन्ने हो।
क्रान्तिका नायक भनेर त यिनै मान्छेहरू हुन् भन्ने जस्तो भ्रम पर्यो। जेलबाट भागेर मान्छे आउँछ, त्यो मान्छे पनि सकुशल निर्वाचित भएको छ। अब सिंहदरबार आगो लाउन गएको छ, त्यो पनि निर्वाचित भएको छ। अब ब्याङ्कको कालो सूचीमा परेको छ, त्यो पनि अहिले निर्वाचित भएर आएको छ, होइन। अनेक खालका सामाजिक अन्तर्विरोधहरूभित्र पनि मान्छे निर्वाचित आएको छ, किनभने उम्मेदवार हेरेको छैन, उसले एउटा घन्टी हेरेको छ।
त्यो त विश्वास कमायो नि त रासोपाले, जनस्तरमा कमाएको विश्वास हो नि त।
त्यो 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 त यो विश्वास, यो विश्वासलाई उसले सही रूपबाट चाहिँ अनुवाद गर्न सक्यो, देशको सुशासन विकास समृद्धिमा अनुवाद गर्न सक्यो त उसलाई त्यो सुविधा छ। त्यो सुविधाको तहसम्म हामी त्यो प्रतीक्षाको एउटा हाम्रो पनि अग्नि परीक्षा हुँदैछ, त्यो हाम्रो मात्रै अग्नि परीक्षा होइन, खास गरी
तर जलाउने र जोगाउने भनेर जाँदा पनि तपाईँहरूलाई जोगाउनेमा राखेनन् है जनताले।
ठिक छ अहिले राखेनन्, त्यसमा म चिन्ता गर्दैन।
ए
चिन्ता किन गर्दैन भने मैले अघि एउटा घटनाको श्रृङ्खला बताइसकेँ त।
हो
तर अब यो जुन जनविश्वासले प्राप्त गरेको छ, यो जनविश्वासलाई सही अर्थमा हैन ब्याक गियर नलागोस्।
हजुर।
विकासको समृद्धिको यात्रा, सुशासनको यात्रा र नेपाललाई हैन एउटा स्वाभिमान, सार्वभौम हैन राष्ट्रको रूपमा जुन यो संरक्षित देश छ हैन, जो जनताको प्यारो माया स्नेह र लोकतन्त्रले यसलाई बनाएको छ, त्यो चिजमा कतैबाट पनि अतिक्रमण नहोस् भन्ने कुरामा हाम्रो खबरदारी रहन्छ।
हो, के गठबन्धन नभएर तपाईँहरूले हार्नु भयो हो?
हैन। यो गठबन्धन हुने र नहुने कुरासँग अहिले अब छलफल गर्नु आवश्यक छैन
ए, किनकि हिजो तपाईँहरू त अपरिहार्य ठान्नु भएको थियो नि त, बिना गठबन्धन सासै फेर्न नसक्ने खालको सम्म देखिया थियो।
हैन। होइन, त्यो एउटा समय र सन्दर्भको कुरा थियो, त्यसमा त्यो च्याप्टर अहिले क्लोज भएको छ, त्यो समीक्षाको विषय मात्रै छ अहिले, त्यसमा धेरै
ए, अहिले सकियो त्यसो भए। ए, तपाईँहरू अब जे होस् यो पाठबाट अझ बढी उभिनुहुन्छ नि होइन?
मजा
निर्वाचनको जुन हारपछिको अबको राजनीति।
त्यसमा हामी त क्लियर छौँ। हामी आफूलाई उठाउन, किन नेकपा एमालेसँग होइन लाखौँ त्यस्ता कार्यकर्ता छन् जो कार्यकर्ता चाहिँ इमान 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 र निष्ठा बोकेका कार्यकर्ता छन्।
ए, निराश छ नि त फेरि।
अलिअलि निराशा कुण्ठा छ, तर यो निराशा र कुण्ठाबाट किनभने हिजो भूमिगत कालको लामो इतिहास पनि यिनै कार्यकर्ताले थेगेका छन्, बोकेका छन् र पार्टीलाई यो ठाउँसम्म ल्याएका छन् होइन।
हजुर।
त्यसो भएको हुनाले पार्टी कसरी बनाउनुपर्छ, जोखिम आउँदाखेरि कसरी उठ्नुपर्छ भन्ने कुरामा नेकपा एमालेको लाखौँ कार्यकर्ताहरू त्यो ट्रेन छन्, इमान्दार छन्। त्यसो भएको हुनाले इमान्दार सिपाहीहरूको तादी जुन एउटा पङ्क्ति छ, यो काफिला जुन हामीसँग छ, यो काफिलाले पार्टीलाई माथि उठाउँछ।
पार्टी त छोडेको छैन नि कार्यकर्ताहरूले होइन?
अब एक्का दोक्का जो प्रवृत्तिहरू छन्, अब यो जहाँ पनि अपर्चुनिजम देखा पर्छ, अलिकति अब हारेको बेलामा आत्तिने र कतै भाग्ने, जित्दाखेरि यतैतिर अपेक्षा गर्ने र आउने,
हो। होइन, एमालेबाट पनि रासोपामा गएर धेरै सांसद पनि भएको देख्यौ नि त यही पटक।
त्यस्ता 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 केही घटनाहरू छन्। ती पात्रहरू कसरी टिक्छन् त्यहाँ, मलाई त चिन्ता त्यहाँ छ कि रासोपामा गए कङ्ग्रेसबाट केही गएका छन्, एमालेबाट केही गएका छन्, अन्तबाट आएका छन्, ती टिक्नुहोस् र रासोपाको नीति कार्यक्रम सिद्धान्त अनुसार चलिदिनुहोस् होइन।
ए हो हो।
एमालेलाई जसरी धोका गर्नुभएको थियो, कङ्ग्रेसलाई जसरी धोका गरेको थियो, त्यस्तो धोका त्यहाँ नहोस्, हाम्रो अहिले शुभेच्छा त्यही रहन्छ होइन। उहाँहरू टिक्नुहुन्छ कि टिक्नुहुन्न उहाँहरूको भूमिकामा भर पर्छ। त्यो पछि प्रतीक्षाको घडी छ, त्यो चाहिँ पछि टुङ्गो लाग्छ
अब केही नेताहरूले निर्वाचनमा हारिसकेपछि, मैले फेरि पनि किन दोहोऱ्याएको भने नेतृत्वले राजीनामा दिनुपर्छ सम्मको कुरा पनि उठ्यो कि।
होइन। नेतृत्वले राजीनामा दिनुपर्छ वा पर्दैन यो पार्टीको आन्तरिक विषय हो, त्यसमा आवश्यक छलफल हुन्छ।
हजुर।
विभिन्न पार्टीहरूले आफ्ना आफ्ना सन्दर्भहरू उठाएका छन् होइन। अहिले भर्खरै गगनजीले अब राजीनामा दिनुभयो होइन, तर राजीनामाको बैठकमा छलफलमा लानुभन्दा अगाडि नै विश्वप्रकाशजीले के भन्नुभयो भने उहाँको राजीनामा पेस पनि हुन्छ, अस्वीकृतको निर्णय प्रस्ताव पनि ती एजेन्डा पनि सँगसँगै जान्छ। छलफलमा लानु भएको छैन राजीनामा होइन, अगाडि नै उहाँले भनिदिनु भयो त्यो राजीनामा चाहिँ राजनीतिक स्टन्टबाजीका लागि मात्रै हो, अस्वीकृत हुन्छ है। त्यो त अस्वीकृत हुने कुरा त बैठकमा लगेर छलफल गरिसकेपछि बैठकले निर्णय गर्ने कुरा हो नि, तर अगाडि नै उहाँले त्यो भन्नुभयो, बैठक बस्नुभन्दा अगाडि नै अघिल्लो दिनै उहाँले त्यो फोरकास्ट गर्नुभएको थियो।
हजुर।
त्यसो भएको हुनाले यस खालको फन्डाबाट पोलिटिकल पार्टी अगाडि बढ्दैन।
ए,
पोलिटिकल पार्टीले सबै देशभरिको समीक्षा गर्छ,
तपाईँकै नेताले उठाएका विषय भएर मैले तपाईँलाई सोधे हो के?
समग्र देशभरिको समीक्षा हुन्छ। समीक्षा गरिसकेपछि कसको भूमिका कति रह्यो र यो परिणाम आउनुका पछाडि को जिम्मेदार रह्यो, त्यसको हामी वस्तुनिष्ठ समीक्षा गर्छौँ र वस्तुनिष्ठ समीक्षाले जे निष्कर्ष निकाल्छ त्यो निष्कर्षको आधारमा हामी एक्सनमा आउँछौँ।
ए हजुर। के पार्टीभित्र फेरि आन्तरिक विवाद छ अहिले पनि? 11 महाधिवेशनपछि तपाईँहरू त सच्चिनु भएन, एउटा लाइनमा हिँड्नु भएन,
जिउँदो एउटा सक्रिय जिउँदो क्रियाशील पार्टीमा बहस विवादहरू भइरहन्छ, लफडा नभनौँ यसलाई, यो विवादहरू चलिरहन्छ।
लफडा चलिरहन्छ है, भइरहन्छ।
यो जीवन्त पार्टीको एउटा चरित्र हो,
अब नेतृत्वले कसरी चाहिँ यसलाई ह्यान्डल गर्छ, सम्हाल्छ त?
स्वाभाविक छ। जो मान्छे हैन सामाजिक रूपान्तरणप्रति इमान्दार छ, जो मान्छे हैन परिवर्तनका लागि आफूलाई समर्पित गरेको छ, जो मान्छे नीति सिद्धान्त विचार सङ्गठन ऊ चाहिँ अनुशासित छ, स्वाभाविक रूपबाट बहस पैरवी गर्छ, आफूलाई लागेका कुरा भन्छ, पार्टीमा आफ्नो कुरा ध्यान आकर्षण गर्छ, होइन? निर्णय जे हुन्छ निर्णय मानेर हिँड्छ, लागेका विचारहरू राख्छ। यो एउटा असल नेताहरूको र कार्यकर्ताहरूको एउटा गुण हो।
विद्रोह गरेकै भरमा पार्टी त छोड्नु पर्दैन नि, निष्कासित हुने, निलम्बित हुने, त्यो त विगतमा भए, त्यो त दोहोरिँदैन नि।
पर्दैन, किन होइन? पार्टीको निर्णय र अनुशासनभित्र भने
फरक मत राखेकै भरमा पनि पार्टीभित्र कारवाही चल्छ नि, होइन त?
न त्यसरी चल्दैन।
हजुर।
पार्टी अनुशासनलाई तोडियो भने मात्रै कारवाही हुने हो।
ए
अनुशासनभित्र त वाद विवाद बहस त जनताको बहुदलीय जनवादको राजनीतिक कार्यदिशा, जनताको बहुदलीय जनवादको राजनीतिक कार्यदिशाभित्र, त्यसमा थप 14वटा विशेषताभित्र, होइन, सबल प्रतिपक्ष भनेको सत्तापक्ष मात्रै होइन कि पार्टीभित्र पनि रहन्छ त्यो, होइन?
फरक मत पनि राख्न पाइन्छ नि त, आफ्नो मत पनि राख्न पाइयो नि त, होइन? हजुर। हो, पार्टीमा नि पक्ष र विपक्ष छन्, हो।
हुन्छ, बहस हुन्छ, होइन?
विचारले जित्नु पर्यो,
विचारले जित्नु पर्यो, त्यस अनुरूप निर्णय स्थापित हुनु पर्यो।
एजेन्डाले जित्नु पर्यो, स्थापित हुनु पर्यो।
त्यो निर्णय जुन निर्णय भएको हुन्छ त्यो निर्णयमा सबै हिँड्नु पर्यो। त्यो एकदम हाम्रो आफ्नो एउटा परम्परा छ, त्यो परम्परालाई कायम राख्छ।
यसले पार्टीलाई कमजोर बनाउँछ कि बलियो बनाउँछ त?
बस पैरवीले कहिले बस पैरवीले न बस पैरवीले पार्टीलाई कहिल्यै कमजोर बनाउँदैन।
यी प्रकारका विचारले, बहसले, होइन, फरक मतहरूले।
अराजकता र अनुशासनहीनताले भने कमजोर बनाउँछ, है।
हजुर,
त्यसो भएको हुनाले हामी धान लगाएको छ, गोडमेल गरिएन भने त धान त पुष्पित पल्लवित हुँदैन, सक्छ।
घाँसले छोप्न सक्छ, बाली सप्रिन सक्दैन।
त्यसो भएको हुनाले सक्दैन। त्यसो भएको हुनाले गोडमेल गर्ने कुरा, खोतल्ने कुरा, मलजल गर्ने कुरा राम्रो कुरा हो। अब नेताहरूले, कार्यकर्ताहरूले आलोचना गर्छन्, विरोध गर्छन्, आपत्ति गर्छन्, अम्लो ठड्याउँछन्, मजाले मजाले सहन्छ,
एमाले आलोचना सहन सक्छ नि, होइन? आलोचनामा कुनै आपत्ति गर्दैन नि, त्यो छैन।
हुँदैन। उसले उसका तिनवटा तह हुन्छन्। पहिलो कुरा निर्णय सार्वजनिक गर्छ, होइन? त्यो निर्णय गर्नुभन्दा अगाडि मतहरू लिन्छ, आवश्यक प्रक्रियाभित्रबाट मतहरू आए त्यसमाथि छलफल गर्छ, निर्णय गर्छ।
अच्छा।
निर्णयमा भइसकेपछि जे निर्णय हो त्यो कार्यान्वयन गर्छ, जे फरक विचार हो त्यो रहिरहन्छ, सुरक्षित रहन्छ। फेरि आवश्यक बेलामा उठाउनु पर्यो भने त्यो फेरि उठ्छ, छलफल हुन्छ। होइन, अघिल्लो निर्णयभन्दा यो उहाँले राखेको कुरा ठिक रहेछ भन्ने लाग्यो भने त हामी फेरि अर्को निर्णयको ठाउँमा पुगिहाल्छौँ।
यस्तो पार्टी चाहिँ विधि विधान अनुसारै चलेको छैन, पार्टीको निष्ठा अनुसार चलिरहेछ।
त्यो विधि विधान अनुसार चलेको छ। अब काहीँ कसैलाई यहाँ मिलेन, यहाँ भएन भन्ने पनि लागेको छ।
हो,
त्यो मिलेन र भएन भन्ने कुरा पनि हामी त्यो भित्रै बसेर, पार्टीभित्रै बसेर त्यसलाई उपयुक्त प्रक्रियाबाट निकास निकाल्छौँ।
मिलाउनुहुन्छ। ए, केही नेताहरू पनि उछिटिनु भएको छ, उहाँलाई पनि व्यवस्थापन गर्नुहुन्छ नि, होइन?
होइन, सबै नेता, आखिर नेता नेकपा एमालेको नेता भएपछि त ऊ सम्हालिएर अब पार्टीलाई त बलशाली बनाउन लाग्नुपर्छ नि त।
हो।
त्यस कुरामा त कसैलाई हामीले अन्यथा भन्न मिल्दैन र भन्दैनौँ। तर यसको अर्थ अराजक भएर जथाभावी, होइन, अब पार्टी कमिटीमा राख्नुपर्ने कुरा, होइन, मिडियामा ल्याएर अनि त्यसबाट चाहिँ म ठुलो हुन्छु, म सबैको प्यारो हुन्छु भन्ने जुन एउटा लोकप्रियतावादी सोच ठाउँको ठाउँ पैदा भएको छ, यो चाहिँ गलत छ। पार्टीभित्र जमेर बहस गर्नुपर्छ र अम्लो ठड्याएर कमी कमजोरीहरू सच्याउनुपर्छ।
त्यही भएर आज सांसदहरुलाई बोलाएर तपाईँका अध्यक्षज्यूले यी प्रकारका निर्देशन दिनुभयो होला, पार्टीको विचार बोल्नुहोस्, व्यक्तिको विचार होइन, व्यक्ति फन्डा भएर बोल्ने होइन भनेर तपाईँहरूलाई चेतावनी दिनुभयो होला, होइन?
बस त्यो चेतावनी होइन, ध्यान आकर्षण गराउनु भएको, दीक्षा दिएको
ध्यान आकर्षण गराउनु भयो, दीक्षा दिनुभयो, त्यही पालना गरेर तपाईँहरू अब अगाडि खुरुखुरु बढ्नुहुन्छ, होइन? अध्यक्षले जे जे हस् हजुर भनेर अगाडि बढ्नुहुन्छ कि?
होइन, हस हजुर पनि होइन।
ए
यसलाई फेरि कसरी तपाईँले अघि मैले भनिसकेँ त, हस हजुरको कुरा होइन नि। क्रिएसन गर्न त सबै पार्लियामेन्टेरियनहरूलाई त छुट छ, उहाँले अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, नयाँ नयाँ चिजहरू अगाडि सार्नुहोस्, होइन?
हजुर, ए
अरूका भन्दा प्रगतिशील र विकासशील सोच चिन्तन तपाईँहरूले ल्याउनुपर्छ। नेकपा एमाले विचार अरूभन्दा फरक देखिनुपर्छ, बौद्धिक देखिनुपर्छ, रचनात्मक देखिनुपर्छ, जिम्मेवार बन्नुपर्छ भन्ने कुरातर्फ उहाँले सङ्केत गर्नुभएको जानुपर्छ।
का सांसदहरू फरक देखिनु पर्यो, होइन? बौद्धिक देखिनु पर्यो, बसमा बलियो रूपमा जानु पर्यो भन्ने कुराहरू, होइन?
त्यो त्यही हो।
त्यो हिसाबले चाहिँ अब अहिले यो नयाँ सरकार हामीले पाउँदैछौँ, दुई तिहाईको सरकार हुँदैछ, होइन? रास्वपाले बनाउँदैछ। यही मुखमा फेरि जनजीविकाको सवालमा चर्चा गर्ने भने ग्यासको, पेट्रोलको, होइन, मूल्यहरू वृद्धि भएको छ, ग्यासको अभाव हुन थालिसक्यो। यसलाई चाहिँ प्रतिपक्षले किन बोलेन?
होइन, हामी अब अहिले यो सङ्क्रमणकाल भएको हुनाले यही बेला बोल्नु अलिक बढी गैर जिम्मेवार हुने भएको हुनाले हामी छौँ। अहिले नै अब जुन ढङ्गको पेट्रोलियम प्रोडक्ट खास गरी अहिले पेट्रोलियम प्रोडक्टले तेल होस्, खास गरी पेट्रोल होस्, डिजल होस्, ग्यास होस्, यो तिनवटा चिजको जुन पैमानामा भाउ बढेको छ, जुन पैमानामा, तर एकातर्फ अहिले बजार भाउ चाहिँ सबै त्यही बहानामा आज सबै चिजको उपभोग्य वस्तुहरू सबैको भाउ बढाइदिइरहेको छ।
हजुर हजुर हो हो,
यो बजारमा देखा परेको, त्यो बजारमा देखाएको यो अराजकता हो।
तरकारी किनेर खान सक्ने स्थिति भयो, चुलो महँगो भयो।
यो अराजकतालाई वर्तमान सरकारले र नयाँ बन्ने सरकारले अविलम्ब नियन्त्रण गर्नुपर्छ, एक कुरा। दोस्रो कुरा, अब युद्धले रेमिट्यान्स आउने कुरामा कमी भएको छ एक।
हो
दोस्रो कुरो, अब विदेशी पर्यटकहरू जो नेपालमा घुम्ने समय थियो, अहिले फ्लाइट क्यान्सल भएर चाहिँ अब करिब करिब 35% चाहिँ अहिले हाम्रा अकुपेन्सी गरेका होटलहरू अथवा टिकटहरू चाहिँ रद्द भइरहेका छन्।
हो
त्यसले गर्दा जो वर्षमा 12 लाखभन्दा माथि पर्यटकहरू जो नेपालमा भित्रिन्थे, यसपटक त्यो घटोत्तरी हुने सम्भावना देखिएको छ। तेस्रो कुरा चाहिँ अब विदेशतर्फ जाने लर्को जुन थियो त्यो अहिले ठहराव भएको छ र विदेशबाट पनि अलिकति अब एउटा जुन युद्ध मडारिरहेको छ त्यो युद्धबाट प्रभावित भएर वा मनोवैज्ञानिक रूपले आतङ्कित भएर मान्छेहरू फर्किने क्रम पनि बढेको छ, बस्नुपर्ने छ।
हो हजुर, कति उहीँ असुरक्षित बस्नुपर्ने स्थिति छ।
यो सबै कुराहरू त हामीले यो एजेन्डा छ हाम्रो, यो एजेन्डा छ हाम्रो।
यो चाहिँ किन तपाईँहरूको एजेन्डा बन्न सकेन भनेर सोधेको के? बोल्ने समय आइसक्यो के? जनताहरू सहारा खोजिरहेका छन्,
हामीले यो एजेन्डालाई हामीले यो एजेन्डालाई आवश्यक अनुसार यो एजेन्डा उठाउनेछौँ, हामी खबरदारी गर्नेछौँ। अब सरकार जिम्मेवार बन्नुहोस्। अहिले सरकारलाई सुविधा के छ भन्दा अब पुरानो सरकार जाँदैछ, नयाँ सरकार आएको छैन, यो बिचमा किन
ए रणाको मचाउनु भनेर।
प्रतिपक्षले चाहिँ अब यस्तो गरेको भनेर एउटा यो अलिकति राजक विचार।
महिनौ दिन हुन लागिसक्यो, 15 दिन हुन लागिसक्यो, ग्यासको अभाव हुन थालेको, ग्यास लुकाउन थालेको, समस्या बल्झिँदैछ नि।
त्यसैले अब यो जम्मै कुरालाई अब
तर समयमै हामीले खबरदारी गर्नुपर्छ।
सरकार जवाबदेही बनोस्। अब सरकार जवाबदेही बन्न सकेन भने त हामी खबरदारी गर्छौँ र त्यसलाई उठाउँछौँ।
ग्यासको अभावलाई कसरी लिने, मूल्य यसरी आकर्षिएको छ, जनजीवन जोडेका प्रत्यक्ष सबै कुराहरू के खाद्य वस्तुहरू।
अनि यसका विकल्पहरू छन्, अब त्यसका विकल्पहरू छन्, ती विकल्पहरूमाथि हामीले छलफल गर्नुपर्छ। र अहिले त अब तपाईँले देखिसक्नुभयो कि अब इरानसँग सहमति बनाएर अहिले चाहिँ तेलका चाहिँ पानी जहाजहरू चाहिँ निस्कने काम सुरु भइसकेको छ। अमेरिकाले पनि अब युद्ध हार्ने दिशातर्फ अथवा विश्व अर्थतन्त्रमा परेको नकारात्मक प्रभावले अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अब 64% पपुलारिटी चाहिँ डाउन भएको छ।
हो हो, एकदम एकदम, उहाँ त पुरै डाउन हुनुभएको छ।
अहिले त 36% अमेरिकनले मात्रै डोनाल्ड ट्रम्प is right भनेका छन्।
हो हो हो
अरू बाँकी 64%ले डोनाल्ड ट्रम्पले युद्धको विभीषिकामा अमेरिकालाई होम्यो भनेर उनीहरूले थ्रेट गरेका छन्।
ओ हो, उसैले उकासरी यत्रो भए त हो नि।
त्यसो भएको हुनाले अनि यही जनमत देखेरै डोनाल्ड ट्रम्प पनि हैन एकातर्फ युद्धलाई कुनै न कुनै रूपबाट जितको एउटा मेसेज दिँदै अनि बहादुरीपूर्वक युद्ध के मैदान से पछि हट रहे हैं भनेर
होइन, सकारात्मक वार्ता भइरहेको छ भने उहाँले त मेसेज पठाइरहनु भएको छ।
त्यो पठाइरहनु भएको छ। त्यो फेरि औपचारिक रूपले इरानको सत्तासँग उहाँको कुराकानी छैन। अरू कोही अब उहाँले त्यो पर्दा पछाडि को मान्छेसँग के कुरा गर्दै हुनुहुन्छ त्यो दृश्यमा आएको पनि छैन।
छैन।
इजरायलमा पनि त्यही समस्या पैदा भएको छ।
हो हो
त्यसो भएको हुनाले यहाँनिर सिरियसली ध्यान दिनुपर्ने कुरा के छ भने अमेरिकाले यो नगर्नुपर्ने युद्ध गर्यो र यो विश्व अर्थतन्त्रमा डिसअर्डर ल्यायो, प्रभावित भयो।
हो, त्यसको नेपाल पनि प्रत्यक्ष प्रभावमा परेको छ। हेर्नुहोस् त, रेमिट्यान्स घटिसकेको छ, रोजगारकै कुरा उठिसक्यो अब।
अब अमेरिका चाँडै यो युद्धबाट ब्याक होस् र कमसेकम खाडी मुलुकलाई शान्तपूर्वक आफ्नो विकास समृद्धि प्रगति गर्ने ढोका चाहिँ ओपन गरोस्। अब अहिले भर्खरै डोनाल्ड ट्रम्पले अर्को पनि एउटा सानो चाहिँ मेसेज दिन खोजेको छ कि चीनको स्थगित गरेको यात्रा अब म चाँडै गर्छु भनेर उसले फेरि नयाँ डेट तय गरेको छ।
हो, हजुर हजुर,
त्यसको अर्थ के भने अब चीनसँगको सम्बन्ध नयाँ ढङ्गबाट विकास गर्ने कुराको सङ्केत उसले गरेर अब खाडी मुलुकमा चीनको इन्भल्भमेन्ट जुन थियो त्यो इन्भल्भमेन्टमा पनि होइन है अब युद्ध विराम गर्ने, म तिमीसँग आउँछु है संवाद गर्न भन्ने मेसेज पनि दिन खोजेको छ। त जे भए पनि अमेरिका यसपटक युद्धमा जसरी निर्मम ढङ्गले आयो ऊ सङ्कटमा परेको छ र अमेरिकाले थोपरेको युद्धले विश्व अर्थतन्त्रमा प्रभाव पारेको छ।
हो।
अमेरिका तुरुन्तै अब यो खाडी मुलुकबाट आफ्नो सेना फिर्ता गरोस्। युद्ध जुन अहिले अब 72 घन्टा पनि छैन, अब त करिब करिब 60 घन्टा जति बाँकी छ। अब यो 60 घन्टाभित्र युद्ध विरामको, पूर्ण युद्ध विरामको अवस्थामा फर्कियोस्, हाम्रो त्यही चाहना छ। त्यसैले हामी जोरदार आवाज उठाउँछौँ।
नेपाल पनि यसबाट त चनाखो हुनु पर्यो नि होइन,
एकदमै सिरियस यो अहिले नेपालको कुटनीतिमा,
किनकि अनिश्चित जस्तै छन् चाहिँ।
नेपालको कुटनीतिमा अहिले नै अब
ओ भू राजनीतिक कुराहरू।
इरानका नागरिकहरूप्रति जसरी वक्रदृष्टि लगाएको छ चाहिँ भिसामाथि, होइन, यो गलत छ।
हो।
हामी असंलग्न परराष्ट्र नीतिको पहरेदार बन्नुपर्छ। कुनै शक्ति राष्ट्रसँग हामी नजिक भएर, होइन, हाम्रो देश चाहिँ यो जुन भू राजनीतिक अवस्थामा छ यो जोगिन सक्दैन। त्यसले गर्दाखेरि हामीले शक्ति राष्ट्रहरू सबैसँग साथ लिनुपर्छ, तर उसको गुलाम बन्नु हुँदैन। यो कुरातर्फ हामी गम्भीर हुनुपर्छ,
भने नेपालका राजनैतिक दलहरूले पनि यो कुरा चाहिँ राम्रोसँग बुझ्नु पर्यो होइन। हामी त चौतर्फी रूपमा छ, घेराबन्दीमै छौँ नि त होइन।
राम्रोसँग बुझ्नुपर्छ। यो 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 घेराबन्दीलाई बच्नुपर्छ। परराष्ट्र नीतिको विषयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको निजी विचार बनाउन मिल्दैन। परराष्ट्र नीति भनेको सबै पोलिटिकल पार्टीहरूको एउटा साझा नीति बनाउनुपर्छ, त्यो नै परराष्ट्र नीति हुन्छ।
राष्ट्रिय सहमतिमा जानु पर्यो सबैजना।
देशभित्रका आन्तरिक विषयमा उहाँले मेजोरिटी ल्याउनु भएको छ, उहाँले आफ्ना नीतिहरू निरूपित गर्नुहोस्, त्यो उहाँलाई स्वतन्त्रता छ। तर परराष्ट्र नीतिको विषयमा हाम्रो असंलग्नताको जुन सिद्धान्त छ, हाम्रो एक चीन नीति हामीले जो मा हामी अडिग छौँ, अर्कोतर्फ हामी चाहिँ कुनै पनि शक्ति राष्ट्रसँग हामी नझुक्ने, सबैको साथ लिने हाम्रो जुन एउटा परराष्ट्र नीति सम्बन्धी स्थिर चाहिँ निर्णयहरू छन्, यो निर्णयबाट अलग थलग हुन कसैलाई पनि छुट छैन र त्यो गर्न दिनु हुँदैन। हामी स्वतन्त्र राष्ट्रको रूपमा नेपालीलाई राख्नुपर्छ। यो बिचमा अन्य खालका निर्वाचन अगाडि निर्वाचन पछाडि कुनै शक्ति राष्ट्रका चाहिँ कहिले सैन्य का प्रतिनिधिहरूले भिजिट गरे र चाहिँ कोसँग सम्पर्क गरे, कोसँग भेट गरे, कता कोसँग चाहिँ के एग्रिमेन्ट गरे जस्ता चर्चाहरू बिचमा भएका छन्, गतिविधि देखिएको पनि छ।
हो।
यस्ता गतिविधिबाट नेपाल बच्नुपर्छ, परराष्ट्र नीति तटस्थ बनाउनुपर्छ, शक्ति राष्ट्रको कोपभाजन नेपाल बन्नु हुँदैन, यसतर्फ जोगिनुपर्छ।
अब देश त बचाउने कुरा छँदैछ, तर नेपाली पनि बाँच्नु पर्यो, बचिनु पर्यो के।
अन्त देश बचाएन नेपाली त्यो भित्र बच्छ होइन, देश बचेन भने त
हजुर हजुर। अहिले पनि टनमा खान नपाएका कुराहरू, चुलो नबलेका कुराहरू, महँगीका कुराहरू, बेरोजगारका कुराहरू होइन, गरिबीका कुराहरू त प्रशस्तै छन्, बजार नपाएका कुराहरू। यी हेर्दाखेरि सामान्य लाग्ने तर अर्थपूर्ण छन् कि जीवनका लागि।
होइन। एकदम सिरियस छन्, गम्भीर छन् र यसप्रति सरकार जवाबदेही बन्नुपर्छ र सबैले त्यसतर्फ ध्यान आकृष्ट गर्नुपर्छ।
तपाईँहरू प्रतिपक्षी मिलेर खबरदारी गर्नुहुन्छ कि एक्ला एक्लै लड्नुहुन्छ, के छ?
स्वाभाविक रूपबाट
यो पटक त धेरै प्रतिपक्षी हुनुहुन्छ, काङ्ग्रेस छ, तपाईँहरू हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी छ, अरूहरू हुनुहुन्छ।
होइन, स्वाभाविक रूप छ अब प्रतिपक्षीहरूको एउटा आवाज बनाउने हाम्रो कोसिस रहनेछ।
है,
गलत कुराहरूका विरुद्ध प्रतिवाद गर्न त सबैलाई त्यो त त्यो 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 प्रयास पनि हामी गर्नेछौँ, तर त्यसको सँगसँगै नेकपा एमालेको स्वतन्त्र फरक भूमिकामा पनि हामी खडा हुनेछौँ।
तपाईँहरू मिलेरै प्रतिपक्षी हौँ भनेर जानुहुन्छ कि के छ?
दुईटै कुरामा हामी सँगसँगै यात्रा गर्न चाहन्छौँ।
अबको सरकार कस्तो बन्ला त?
अबको सरकारको प्रारूप बाहिर अलरेडी सार्वजनिक भएको छ होइन, कस्तो बन्ला भन्ने कुरा त शपथ लिने कार्यक्रम छ, त्यस पछाडि अब अरू मन्त्रीहरूले पनि शपथ लिँदैछन् होइन।
अब भोलि प्रधानमन्त्रीले शपथ लिने कार्यक्रम छ। हजुर।
अब त्यो चाहिँ पहिला सरकार चाहिँ आओस्, त्यसपछि त्यसको बारेमा चर्चा
घटाउने सानो बनाउने भन्ने कुरा त चर्चा चलिरहेछ होइन।
ठिक छ, ठिक छ। त्यो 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 भएर त्यसमा अडियो भने अलिकति भए पनि विकास खर्च बढ्छ, साधारण खर्च घट्छ, त्यसप्रति हाम्रो के
स्थिरता मूल कुरा भने राजनीतिक स्थिरता 5 वर्षको लागि त्यो होला। उहाँले त 15-20 वर्ष चलाउँछ भन्नुभएको छ होइन।
होइन, ठिक छ, त्यो हाम्रो शुभकामना छ होइन। राजनीतिक स्थिरता भयो, विकास भयो, समृद्धि भयो भनेर हामीले चाहेकै त्यही हो होइन, त्यसप्रति हाम्रो शुभेच्छा छ। त्यो चाहिँ अब अब ढाँटोको निम्तो खाएरै पत्याउनु भन्छन्। अब उहाँहरूलाई पहिला देश चलाउने अनुमति जुन जनताले दिएका छन्, अब त्यो जाँचेर हेरौँ।
हजुर।
समयले अग्नि परीक्षा गर्नेछ, त्यो अग्नि परीक्षामा उहाँहरू कसरी उत्तर्नुहुन्छ हामीले पनि हेर्नेछौँ।
तपाईँहरू सहयोगै गर्नुहोस्, हामी विपक्षी हौँ भनेर बिगार्न भत्काउनु त लाग्नुहुन्न नि।
हाम्रो भूमिकै त रचनात्मक हुन्छ, रचनात्मक विपक्षको भूमिका हामी निर्वाह गर्छौँ। अघि मैले भनिसकेँ दोहोऱ्याइ तेह्र्याइ होइन, हामी विरोधका लागि विरोध होइन, होइन, गलत चिजका प्रति हाम्रो ध्यान आकर्षण हुन्छ, विरोध हुन्छ, आपत्ति हुन्छ।
है।
जम्मा तीन स्टेजमा होइन, पहिलो त ध्यान आकर्षण हुन्छ, ध्यान आकर्षणले कुरा पुगेन भने विरोध हुन्छ, विरोधले पनि भएन भने सडकबाट हामी आपत्ति पनि जताउँछौँ होइन।
हजुर हजुर।
त्यो तिनटै कुरामा हामी स्वतन्त्र छौँ, त्यो भूमिकामा हामी बस्छौँ।
भनेपछि तपाईँहरू यसपटक धाँधली गर्नुहुन्न राजनीतिमा, धोकाधडीको राजनीति, धाँधलीको राजनीति होइन, षड्यन्त्रको राजनीति होइन।
न यो धाँधली भन्ने न यो धाँधली होइन, त्यो होइन, त्यसलाई त्यो धाँधली भन्ने शब्द चाहिँ उचित होइन है।
विगतमा त्यो भएर के राजनीति, बेइमानको राजनीति चल्यो भन्छन् नि।
हामीले शब्दको प्रयोग गर्दा पनि यो राजनीतिक शब्द नै प्रयोग गर्नुपर्छ होइन।
हजुर हजुर
गलत चिज र नजिरहरू होइन, गलत चिज हुन दिन्नौँ।
हजुर
विगतका गलत नजिरहरू जो बनेका रहेछन्, गलत है, नजिरहरू दुई खालका हुन्छन्, एउटा सबल नजिरहरू हुन्छन्, राम्रा नजिरहरू हुन्छन्, त्यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ।
हजुर
गलत नजिर रहेछन् भने त्यसलाई सच्याउनुपर्छ।
हजुर।
त्यसो भएको हुनाले हामी रचनात्मक रूपबाट आलोचनात्मक चेतका साथ हामी आफ्नो भूमिकामा रहन्छौँ, यसमा कुनै कन्फ्युजन छैन।
सशक्त भएर उभिनुहुन्छ होइन? हस्, यो
हाम्रो भूमिकालाई जनताले परीक्षित गर्नेछन् र त्यसअनुसार आफ्नो क्रेडिट होइन
ग्राफ उकालो लगाउनुहुन्छ, उकालो बढ्ने यात्रामा तपाईँहरू चाहिँ।
लाग्नेछ भन्ने हामी त्यसमा विश्वस्त छौँ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, मलाई पनि यो अवसर दिएर नेपाली जनता समक्ष आफ्ना विचारहरू, पार्टीका विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि एबिसी प्रति हार्दिक आभार, धन्यवाद।
हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नवनिर्वाचित सांसद हुनुहुन्थ्यो गुरु बरालज्यू। उहाँसँग विशेष गरी पार्टीले निर्देशन दिएको छ आफ्नो व्यक्तिभन्दा पनि पार्टीको विचारलाई चाहिँ संसदमा बलियो रूपमा उठाउन र त्यही अनुसार अगाडि बढ्न भन्ने निर्देशन दिएको छ र सँगसँगै पार्टीले जादुमय यो मतका विषयमा पनि समीक्षा गर्ने भनेको थियो। आज हामीले पार्टीले दिएका निर्देशन नेकपा एमाले अब प्रतिपक्षको भूमिकामा कसरी उभिन्छ संसद र सडकमा भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
NIC Asia.